डर रहेछ, डर रहेछ। ल भित्र केही सामान बचेको छैन, पुरै पुरै गएको छ है, हेर्न सक्नुहुन्छ। ल भित्रबाट आगो लागिरहेछ, छेउछाउको घरमा पो आगो पुग्ला भने तराई।
ओल्लोमा चाहिँ ओल्लोमा हो त्यसमा।
ल इटहरीका मेयर हेमकर्ण पौडेलको घर आगो लागेको छ है, हेर्न सक्नुहुन्छ। दन्दनी आगो जलेको छ, भित्र केही पनि रहेन। अब हिजोको प्रतिशोध जेनजी भाइ बहिनीहरूले लिनुभएको छ आज यसरी। जैसा गर्ने पैसा भर्ने, जैसा गर्ने वैसा भर्ने, पाप धुरीबाट कराउँछ भने जस्तै आज आएर यो भएको छ।
अब यो
अझै पनि रिस मरेको छैन हाम्रो भाइहरूको, अझै पनि रिस मरेको छैन है। अझै रिस मरेको छैन, अझै रिस मरेको छैन। नहुने काम भएको छ। ल यता हेर्न सक्नुहुन्छ ठुलो मात्रामा भिड छ यहाँ हाम्रो जेनजी भाइ बहिनीहरूलाई समर्थन गर्नको लागि। उहाँको अभिभावकहरू पनि आउनुभएको छ, हेर्न सक्नुहुन्छ। यता हाम्रो जेनजी बहिनीहरू है ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। आगो चाहिँ पूर्ण रूपमा घर चाहिँ सल्किरहेछ है, अझै रिस मरेको छैन हाम्रो भाइ बहिनीहरूलाई।
फलामलाई त नगरेको हुन्छ नि त, आफ्नै हात साथ
अझै चोट चाहिँ लाग्ला है बिस्तारो। इटहरीका मेयर पनि के भन्नु, ज्यान मारा दुईजना हाम्रो साना भाइ बहिनीहरूको ज्यान मारा। घर यसरी दन्किएको छ साथीहरू। आगो अहिले काठमा पक्रेछ, मजाले दन्क्यो झन्। भित्र त यस्तो दन्किरहेछ, त्यो छेउमा पनि बसिसक्नु हो। अब यो देश नयाँ पुस्ताले सम्हाल्नेछन्। आज अन्तिम दिन हो, अब भोलिदेखि नयाँ पुस्ताको हातमा देश जानेछ। अबदेखि भ्रष्टाचारी रहने छैनन् देशमा। ल सिलिन्डर पड्क्यो फाइनली, सिलिन्डर
सक्यो, ग्यास सक्यो,
सिलिन्डर पड्क्यो होइन?
आगो क्या। अब सिलिन्डर पड्क्यो कि अब लाग्छ। ए भाइहरू सिलिन्डर पड्क्यो बल्ल। सिलिन्डर ल हो। अब निप्दैन। यसले भित्रको सिलिन्डर पड्केर होला ठुलो भित्र दन्किरहेछ आगो। अब एउटा इँटा पनि बाँकी रहँदैन जस्तो छ। आज साथीहरू हाम्रो जेनजी भाइहरूको ढाल बनेर अभिभावकहरू पनि आउनुभएको छ है। अब जति मार्नु थियो हिजो मारे, आज अब गयो, अब सबै सकिने भयो, हिजो मारे। ल ठुलो आगो लागेछ सिलिन्डर पड्केर, छेउछाउ बसी नसक्नु भएको छ धुवाले। ओ ल खुसियाली मनाउँदैछन् हाम्रो जेनजी भाइहरू, हिजोको प्रतिशोधको रूपमा खुसियाली मनाइरहेछन् है।
आगो लाग्नु पर्छ सबै।
हो हो लागिरहेछ आगो, यसरी नै लगाउनुपर्छ भनिरहेछन् है। ल हेर्न सक्नुहुन्छ। आज गोली चलाउने हिम्मत कसको छ हेरौँ। आज गोली चलाउने हिम्मत कसको कस्तो छ। आज जेनजी भाइ बहिनी मात्रै होइन, आज उसका अभिभावकहरू पनि आएका छन् है। हेरौँ आगो सल्किरहेछ। आज एउटा पनि इँटा बाँकी नराख्ने भन्दैछन् भाइहरू।
पपकर्न रेडी भयो।
ल पपकर्न पकाउँदैछन् भाइहरू, ल पपकर्न पकाउँदैछन् फाइनली। ए ल ल ल ल ल ल ल उहाँ हेर्न सक्नुहुन्छ पपकर्न पाक्दैछ। ल चराहरू मर्छ जस्तो छ त्यहाँ त, अनि कता अनि चेको हुनुभएको। यो पानी हाल्नुभन्दा नि अलिअलि गर्दै सारेको भए चाहिँ हुन्थ्यो क्या। पानी हाल्नुभन्दा अझै दन्किन्छ अब यो, अलिअलि गर्दै उतातिर सारेको भए भेट्दैन त, यता घरलाई भेट्दैन तातिएर। यहाँ यसलाई चाहिँ भेट्छ भन्ने।
टिन पड्केर उछिटिन्छ अब, त्यो धेरै तातेर बलेपछि।
उछिटिन्छ यता।
गाह्रै जाने हो हाम्रो।
यो घरलाई अलिकति समस्या होला जस्तो छ, बिचरा गाह्रो भयो,
त्यहाँनिर भाइ
अलिक समस्या होला जस्तो छ यता।
भयो नि, अब यो बन्द गर्नु न, अब यो यतापट्टि चाहिँ भाइ के गर्नु?
यता यो त एउटा इँटा पनि राख्दैनन् अरे, एउटा इँटा पनि नराख्ने अरे, जलिसकेपछि फेरि भत्काउँछ।
अनि अब यो चाहिँ के गर्नु त? यो क्षति तिर्छन् मेरो, म गरिब दुखीको छ यो घरको।
अन्त अब के गर्छन् पनि?
मेरो पो बिजोग भयो त। अनि
उहाँको घर छेउमा रहेछ है, उहाँ गुनासो गरिराख्नु भएको छ।
मेरो घर चाहिँ हेर्नु त बिजोग भइसक्यो। यो मेरो गरिब दुखीले छोराले बनाएको, बनाउँदै गरेको घर हजुरहरूले के गर्नुहुन्छ? मेरो त जोगाउन मुस्किल भयो त। चर्किने भयो गाह्रो। अब
तपाईँ टेन्सन नगर्नु, त्यस्तो केही आइपऱ्यो भने यो भाइहरू छन्, सपोर्ट गर्छन्।
के गर्नुहुन्छ?
उनीहरूले त अब यो भ्रष्टाचारीहरूलाई मात्रै यो गरेको,
धेर तातियो नि त। अनि मेरो होइन, धेर तातिएर
केही हुँदैन, तपाईँ नडराउनु न, तपाईँ नडराउनु।
भेट्दैन त्यता। यो चाहिँ अघि भत्काइदिनु पाएको भए बरु अलि तर पनि भेट्दैन दिदी।
यो चाहिँ भत्काएको भए चाहिँ हुन्छ नि त।
भेट्दैन भेट्दैन।
यहाँबाट
होइन, यो टिनले ब्लक गर्यो तपाईँको, नभए सिधै भेट्थ्यो।
यो के गर्नु त?
टिनले आउन दिएन नि आगो कुरा। यो ग्यास थियो कि त्यही भएर यसले उयो भयो।
अब इँटा सिटा सबै लडाउने अरे, लडाउन भन्नाले आगाले त लड्दैन त यो।
यो त रहँदैन। ल हेर्न सक्नुहुन्छ, दमदनी दल्किरहेछ। काठमाडौँमा पनि सबै मन्त्रीहरूको, भ्रष्टाचारी मन्त्रीहरूको घर यसरी नै दन्किरहेछ। अब यहाँ पनि यसरी दन्किरहेछ।
दाइ, अङ्कल, केमा हान्नुहुन्छ यो?
ल भाइ, जेनजी भाइ, तिम्रो नाम के हो?
आयुष।
आयुष भाइ, कतिमा पढ्छौ?
7।
ल, यी 7 कक्षामा पढ्ने भाइहरू पनि अहिले आउनुभएको छ है आन्दोलनमा सघाउन। ल ल, ठुलो सङ्ख्यामा अभिभावकहरू पनि देख्न सकिन्छ यहाँ। आफ्नो छोराछोरीको ढाल बनेर आज आउनुभएको छ उहाँहरू पनि। ए अब जागे जनता जागे। ए नमस्ते। ए
कुरा 4-5 वर्ष अगाडि हुनुपर्ने त्यो आज भइरहेछ, ढिलो भए पनि राम्रो भइरहेछ एकदम। सबैले सपोर्ट गर्नु होला युट्युबमा हेर्ने जतिले।
राम्रो भइरहेछ।
जाउँ अगाडि बढौँ ल।
ल केटाहरूले आज एउटा इँटा पनि बाँकी नराख्ने परे। त्यो लड्दैन भाइ, यता लड्छ बरु, त्यो लड्दैन, यो लड्छ बरु।
समात्यो।
त्यो हतपत लड्दैन क्या, यताको लड्छ।
हान भाइ हान, जम्मा मान हान्दै। हान्न त हान्दै, चोट चाहिँ नलागोस् है भाइ, आफैलाई चोट चाहिँ नलागोस्। हान्न चाहिँ हान।
अङ्कल, के हो नाम? YouTube channel.
Ashok ओभरल्यान्डर, OVERLANDER, ओभरल्यान्डर। जब जब भ्रान्ति हुन्छ, अन्याय अत्याचार हुन्छ, भ्रष्टाचार हुन्छ, अनि क्रान्ति हुन्छ, जुन चाहिँ जेनजी भाइ बहिनीहरूले त्यस्तो क्रान्ति गर्छन्, अनि मात्र शान्ति हुन्छ। साथीहरूले हाम्रो जेनजी भाइ बहिनीहरू साथै उहाँका अभिभावकहरू पुरै इटहरीभरि छरिनु भएको छ है। अब यो चाहिँ एउटा पनि इँटा बाँकी नराख्नु भन्दैछ। ओइ, ओइ, ओइ। भाइ लागेन, पछाडि लागेन।
के भएन, के भएन।
भाइहरूको रिस अझै मरेको छैन है।